दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, अन्ततः 3 करोड नेपालीहरूलाई अत्यन्तै खुसीको खबर आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने धरोटीमा रिहाई भएका छन्। रवि लामिछानेप्रति दर्शक महानुभावहरू प्रतिशोध साध्ने केपी शर्मा ओलीको जिन्दगी बर्बाद, गगन कुमार थापा पनि बर्बाद। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। रवि छुट्नु, केपी शर्मा ओली जेल जानु के हो त, यसबारे महत्त्वपूर्ण खबर लिएर उपस्थित भएका छौँ। रविमाथि 5वटा के प्रतिबन्ध लगाइएको छ, यसबारे पनि विशेष रिपोर्ट छ। राजनीतिक विश्लेषकले नेकपा एमाले महाधिवेशनले जेनजी विद्रोहलाई पूर्ण व्यवस्था गरेको बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण खबर छ। तेस्रो कार्यकालका लागि निर्वाचित भएकै दिन रवि लामिछाने छुटेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अब प्रतिशोध गर्नेहरूलाई के एक्सन लिलान् या चुनावबाट जवाब दिएर सरकार बनाउलान्, यसबारे पनि विशेष रिपोर्ट छ। आउनु सबैभन्दा खुसीको खबर रवि लामिछाने छुटेको बारे पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः प्रतिशोधको राजनीति रवि लामिछाने माथि काम लागेको छैन। उच्च अदालत तुलसीपुर बुटवल इजलासले सहकारी ठगी तथा सङ्गठित अपराध मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न आदेश दिएको छ। तर अदालतले उनलाई रिहाई गर्नका लागि विदेश जान पूर्ण जानकारी गराउनु पर्नेदेखि बैंक ग्यारेन्टी राख्नुपर्ने सहितका 5वटा कडा शर्तहरू अगाडि सारेको छ। बिहिबार न्यायाधीश द्वय वासुदेव आचार्य र तेजनारायण पौडेलको संयुक्त इजलासले रूपन्देही जिल्ला अदालतको थुनामा पठाउने आदेशलाई बदर गर्दै रवि लामिछानेलाई शर्तसहित धरोटीमा रिहाई गर्ने आदेश सुनाएको छ। अदालतले पीडित बचतकर्ताको रकम फिर्ताको सुनिश्चिततालाई नै पहिलो प्राथमिकता मान्दै रवि लामिछानेले आफ्नो भागमा पर्ने दायित्व बराबरको बैंक जमानत स्वीकार गरेको जनाएको छ। दर्शक महानुभाव, यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तुरुन्तै रिहाई हुने भएका छन्। उच्च अदालतले आदेश दिएपछि उनलाई स्वागत नगर्न नक्खु कारागारमा यति बेला दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको भिडभाड रहेको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछानेको निवेदनमाथि सुनवाई गर्दै बिहिबार अदालतले उनलाई धरोटीमा छाड्ने आदेश दिएको हो। न्यायाधीश वासुदेव आचार्य र न्यायाधीश तेजनारायण पौडेलको संयुक्त इजलासले रवि लामिछानेलाई थुनामा पठाउने यस अघिको आदेश बदर गर्दै धरोटी माग गरेको हो। अदालतले बिगो बराबरको 2,74,84,000 रुपियाँ धरोटी वा सो बराबरको बैंक जमानत माग गरेको छ। रवि लामिछानेले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 बमोजिम आफ्नो दायित्व बराबरको रकम बैंक जमानत राखेर रिहाई हुन पाऊ भनी निवेदन दिएका थिए। रूपन्देही जिल्ला अदालतले उक्त माग अस्वीकार गरे पनि उच्च अदालतले भने रवि लामिछानेको माग बमोजिम बैंक जमानत लिएर रिहाई गर्न आदेश दिएको हो। यो आदेशसँगै माग गरिएको रकम वा बैंक ग्यारेन्टी बुझाएपछि रवि लामिछाने नक्खु कारागारबाट रिहाई हुनेछन्, यो तर्खर भइराखेको छ। सोही इजलासले गोर्खा मिडिया नेटवर्कका सञ्चालक छविलाल जोशीलाई पनि बैंक जमानतमा थुनामुक्त गर्न आदेश दिएको छ। जिल्ला अदालतले आफ्नो माग अनुसार आदेश नदिएपछि उनीहरू उच्च अदालत गएका थिए। एमाले काङ्ग्रेसको सरकारले आफूलाई राजनीतिक प्रतिशोधको आधारमा थुनेको आरोप रवि लामिछानेले लगाउँदै आएका छन्। अदालतको आदेशपछि राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई न्यायको जितको रूपमा अर्थाएको छ। रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले अदालत न्यायको पक्षमा उभिएको बताएका छन्। बुटवलको सुप्रिम सहकारीको बचत रकम अपचलन मुद्दामा लामिछाने हाल ललितपुर स्थित नक्खु कारागारमा रहेका छन्। रवि लामिछाने विरुद्ध काठमाडौँ, चितवन र पोखरामा पनि सहकारी ठगी सम्बन्धी अलग अलग मुद्दाहरू यति बेला विचाराधीन रहेका छन्। अब दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सम्भवतः चुनाव लड्न पनि पाउने भएका छन्। यता भने दर्शक महानुभावहरू, केपी शर्मा ओलीले आजै अध्यक्ष पदमा तेस्रो पटक जित हासिल गरेका छन्। तेस्रो कार्यकालका लागि निर्वाचित नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ लिएका हुन्। तेस्रो कार्यकालका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निर्वाचित ओलीले शपथ लिएका हुन्। बिहिबार सम्पन्न 11औं महाधिवेशनबाट उनी अर्का प्रत्याशी ईश्वर पोखरेललाई पराजित गर्दै अध्यक्षमा निर्वाचित भएका हुन्। महाधिवेशनको मत परिणाम सार्वजनिक भएपछि नेकपा एमाले महाधिवेशन स्थल भुर्कुटी मण्डपमा अहिले निर्वाचित केन्द्रीय कमिटिको शपथ ग्रहण भइराखेको छ। नवनिर्वाचित अध्यक्ष ओलीले पद तथा शपथ लिइसकेका छन्। अन्य पदाधिकारी र केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रम भइरहेको जानकारी प्राप्त भएको छ। केपी शर्मा ओली दर्शक महानुभावहरू उस्तै पारा उस्तै घमण्ड पारामा उभिएका छन्। नवनिर्वाचित एमाले अध्यक्ष केपी शर्मा ओलीले शपथ लिएका हुन्। दर्शक महानुभावहरू अरूहरूले पनि शपथ लिइराखेका छन्। यता शपथ लिइरहँदा रवि लामिछाने जेलबाट छुटेका छन्। राजनीतिक विश्लेषक सापकोटाले भने नेकपा एमाले जेनजी विद्रोहलाई पूर्ण रूपमा बेवास्ता गरेको बताए। दर्शक महानुभावहरू, जेनजी आन्दोलनले विस्थापित भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली फेरि नेतृत्वमा स्थापित भएका छन्। पार्टी अध्यक्षमा निर्वाचित नेकपा एमालेका केपी शर्मा ओली गएको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले सत्ताबाट बहिर्गमन गर्न बाध्य गराएको एक प्रमुख पात्र हुन्। त्यसबेला पुराना अन्य राजनीतिक दलका नेता जस्तै केपी शर्मा ओलीको बालकोट र झापाको घरमा पनि आगजानी र तोडफोड भएको थियो। नेपाली सेनाको संरक्षणमा एक साताभन्दा बढी समय बसेर मात्रै ओली ब्यारेकबाट बाहिर फर्किन सकेका थिए। प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि बालुवाटारबाट हेलिकप्टर चढेर भागेका केपी शर्मा ओलीका लागि जेनजी आन्दोलनपछि बालकोट स्थित घर फर्किन सक्ने अवस्था थिएन। उनी भक्तपुरको गुड्डु स्थित एउटा घरमा बसेर राजनीतिक गतिविधिमा संलग्न भइरहेका छन्। त्यसबीचमा केही नेताहरूले नेकपा एमालेमा तत्कालीन महाधिवेशन र नेतृत्व पुस्तान्तरणको बहस सुरु गरिसकेका थिए। सार्वजनिक जीवनमा फर्किएदेखि नै ओलीले जेनजी आन्दोलनको आलोचना गर्न सुरु गरेका हुन्। त्यही आलोचना गर्दा गर्दै केपी शर्मा ओलीले आफ्नो पार्टीमा महाधिवेशन गराउन सफल पनि भए र आफू नेकपा एमालेमा अध्यक्ष पुनः तेहोरिएका छन्। केपी शर्मा ओली लगातार तेस्रो पटक एमालेको अध्यक्षमा निर्वाचित भएका छन् भने ईश्वर पोखरेलले पनि उनलाई रोक्न नसकेका हुन्। काठमाडौँमा सम्पन्न पार्टीको 11औं महाधिवेशनमा ईश्वर पोखरेललाई 1099 मतले पराजित गर्दै ओली तेस्रो पटक पार्टीको अध्यक्षमा विजयी भएका छन्। अध्यक्ष पदमा ओलीले 1663 मत प्राप्त गर्दा पोखरेलले 564 मत मात्रै प्राप्त गरेका हुन्। ओली नवौं महाधिवेशनमा माधव कुमार नेपाललाई 56 मतले पराजित गरेर पहिलोपटक अध्यक्षमा निर्वाचित भएका थिए। त्यस्तै उनी दशौं महाधिवेशनमा भीम रावललाई पराजित गरेर दोस्रो पटक अध्यक्षमा निर्वाचित भएका थिए। 11औं महाधिवेशनमा नयाँ नेतृत्व चयनका लागि काठमाडौँको भृकुटी मण्डपमा भएको निर्वाचनमा 2263 प्रतिनिधि थिए, जसमा 2227 प्रतिनिधिले मतदान गरेका थिए। बुधबार बिहानदेखि सुरु भएको मतदान बिहिबार बिहान सारिएको थियो। मतदान सकिएको करिब 4 घण्टामा नतिजा सार्वजनिक भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको सचिवमा महेश बस्नेतले सबैभन्दा बढी भोट लिएका छन्। गोकुल बास्कोटा पराजित भएका हुन्। भृकुटी मण्डपमा जारी नेकपा एमालेको 11औं महाधिवेशनमा सचिव पदमा केपी शर्मा ओली प्यानलका उम्मेद्वारी विजयी भएका छन्। अन्तिम परिणाम अनुसार सचिवमा विजयी मध्ये सबैभन्दा धेरै मत महेश बस्नेतले पाएका छन्। उनले 1540 मत प्राप्त गरेका छन्। पद्मा कुमारी अर्याल र शेरधन राईले 1530 मत मात्रै प्राप्त गरेका हुन्। छविलाल विश्वकर्माले 1506, हिक्मत कुमार कार्कीले 1337 मत, खगराज अधिकारीले 1313, यसैबीच एमलाल कणेले 1185, राजन भट्टराईले 1101।